सरसफाइ सँगै यहाँ फलाइचाहरू पनि राखिएछ है। त्यो धेरै काम भइसकेको छ। आज चाहिँ यहाँ कलरिङ गरेको देखाउँदै होइन, कलर गरेपछि चाहिँ यस्तो देखेको छ गाेर्खा चाैतारी टिममा चाहिँ।
यो उद्घाटन भन्दा पनि यसलाई सकाउने, हजुर, सकाउने प्लानमा चाहिँ अहिले लागेका छौँ।
हस् हुन्छ,
गर्दाखेरि हामीले।
तयार हुँदैछ। मैले अघि माथि देखाइसकेको छु यो ढोका होइन, त्यहाँबाट कता कता जाने भनेर पनि। र यति बलियो होइन यो
अब यहाँ आएर घुम्ने गन्तव्य रहेछ, हेऱ्यौँ धेरै अब धरानवासी र देशैभरिबाट माया गर्नुभएको छ, श्रममा जोडी।
ऐतिहासिक लाग्यो होइन, धेरै पार्कहरू हेऱ्यौँ घुम्यौँ पनि, तर यो अलिकति फरक छ।
सागमा च्याब्रुङसँग सिलाम सागमा
आमा यो चाहिँ सबैको साझा हो क्या।
है,
धरान नगरपालिकाको मात्रै नभएर, हर्क साम्पाङको मात्रै नभएर पूर्व पश्चिमदेखि।
सबैको
फोटो फ्रेम चाहिँ 5 मिनटभित्रमा तुरुन्तै दिने सेवा चाहिँ हामीले यहाँ गरिरहेछौँ। आज तपाईँहरू बेनी नगरपालिका त्यहाँबाट उपप्रमुख सहितको टोली यहाँ आउनु भएको छ होइन। तपाईँहरूलाई एकमुष्ट फेरि पनि स्वागत गर्न चाहन्छु र हाम्रो तर्फबाट, र म चाहिँ Ashok Vishwakarma, online media association नेपालको सचिव र साथै राष्ट्रिय दलित पत्रकार सङ्घको सहसचिव पनि हो र यहाँको सञ्चालक, र आज चाहिँ तपाईँहरूलाई यो सानो मायाको चिनो हस्तान्तरण गर्न चाहन्छु।
बेनीबाट आउनु भएको छ श्रम संस्कृति पार्क।
धन्यवाद,
थोरै हाम्रो उपमेयर साहबबाट पनि केही कुरा भनिदिनु होला।
धन्यवाद। अब यो हामीलाई स्वागत गर्नुभयो पहिला हजुरहरूलाई thank you. अब यहाँ आएर घुम्ने गन्तव्य रहेछ, हेऱ्यौँ धेरै अब धरानवासी र देशैभरिबाट माया गर्नुभएको छ, श्रममा जोडिनु भएको छ, केही न केही योगदान गर्नुभएको छ। उहाँहरूको यो माया निरन्तर धरानले पाइरहोस्, हामी सबैले त्यो अपेक्षा गरौँ। सदैव धरान र धरानवासीहरूको समृद्धिको चाहिँ शुभकामना। हजुरको पनि अब यो मायाको चिन्ह दिनुभयो, यसको लागि हजुरलाई thank you. र हजुरको व्यवसाय एकदमै सफल हुँदै जाओस्, पत्रकारितामा हुनुहुन्छ हजुरको व्यक्तिगत र यो पत्रकारिता लाइफ पनि एकदमै माथि जाओस्।
व्यवसाय सफलताको शुभकामना।
हामीले उहाँ बसेर पनि तपाईँको कुराहरू सुन्न हेर्न पाइयोस्, त्यो शुभकामना। Thank you है तपाईँलाई, thank you.
ल हजुर,
ल बेनीबाट आउनु भएको रहेछ होइन, उपमेयर ज्यू आउनु भएको रहेछ, उहाँसँगै होइन निकै ठुलो टिम। र यहाँ धरान उपमहानगरपालिकाको उपमेयर इन्द्र विक्रम बेगा पनि हुनुहुन्छ होइन। र उहाँहरू चाहिँ अब फर्किँदै हुनुहुन्छ है।
गोरे गोरे बनाउनु भएछ सबैजना।
तपाईँहरू पनि सँगै हो?
हामी यही ग्रुपको।
म न्यायिक समिति धरान उपमा म चाहिँ गेस्टहरूसँग लिएर आउनु।
ए यहाँ घुमाउनलाई लिएर आउनुभयो, उहाँ चाहिँ उताबाट। ल अहिले घुमेर फर्किँदै हुनुहुन्छ।
हजुर, हामी बेनी नगरपालिकाको टिम हो। हजुर, फर्किँदैछौँ।
ल कस्तो लाग्यो
होइन, एकदम ऐतिहासिक लाग्यो होइन, धेरै पार्कहरू हेऱ्यौँ घुम्यौँ पनि, तर यो अलिकति फरक छ। त्यो भएर जो आउनुभएको छैन उहाँहरूलाई एकपटक धरानको यो श्रम पार्कमा आइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यहाँ आउनुभयो भने कसैलाई पनि पछुतो हुने छैन, त्यो मैले फिल गरेँ। हस्, धन्यवाद।
है? बेनीबाट यो सामाजिक सञ्जालमा देख्नु त भएको थियो होला।
हजुर, सामाजिक सञ्जालमा देखिरहेको थियौँ, त्यो भएको भएर हामी पनि जाउँ न एकपटक, किनभने यहाँ जनश्रमदानबाट पनि काम भएको रहेछ भन्ने सुन्नमा आएको थियो, त्यो भएको भएर कस्तो रहेछ भनेर हेर्न आएको।
हजुर, र तपाईँको शुभ नाम पनि भनिदिनु।
म प्रभा शर्मा, बेनी नगरपालिका न्यायिक समितिमा उजुरी प्रशासकको भूमिकामा काम गर्दैछु।
हस्, धन्यवाद।
Thank you.
Jyoti Lamichhane Paudel ma'am हुनुहुँदो रहेछ र आज यहाँ हस् हुन्छ। ल त्यति टाढाबाट आएर होइन अब भिजिट गरेर फर्किँदै हुनुहुन्छ। हस् धन्यवाद तपाईँहरूलाई। ल श्रम संस्कृति पार्क घुमेर फर्किँदै हुनुहुन्छ, एउटा मायाको चिनो पनि लिएर गइसक्नु भएको छ है। र अब भने चाहिँ म यो आरा धरान फोटो स्टुडियोदेखि होइन आज चाहिँ बाटोको दृश्य देखाउँदै जाँदैछु र बेनीबाट आउनुभएको टिमसँग पनि कुराकानी भयो छोटो मिठो। उहाँहरू टाढोको यात्रा है, उहाँहरूलाई धेरै बेर कुराकानी त गरिनँ, तर उहाँहरू चाहिँ अब कस्तो लाग्यो भन्ने कुरा नै हो होइन। यहाँसम्म आइसकेपछि र राम्रो प्रतिक्रिया दिनुभएको छ र सबैलाई आउन आह्वान पनि गरिदिनु भएको छ। र यहाँ जाँदै गर्दा चाहिँ रोज गार्डन बाहिरैबाट भए पनि देखाउँ है, यस्तो राम्रो छ। र बाटोको अवस्था सँगै घुम्न आउनु हुने को भिडभाड त सधैँ नै छ होइन, नयाँ नयाँ अनुहार सधैँ नै आइराख्नु भएको छ, घुमिराख्नु भएको छ र बन्ने क्रम जारी छ, बन्दैछ होइन। बाटोको अवस्था चाहिँ यस्तै छ।
यहाँ बन्यो भने हामी जानकारी दिइ नै हाल्छौँ। माथि तेजु दाइले राख्नु भएको होइन, तेज माम्फे दाइले राख्नु भएको यो ब्यानर। यति व्यस्त बाटो है। हेलो, ल फर्किनु भयो, ल घुमेर फर्किँदै हुनुहुन्छ, उहाँहरू पनि फर्किँदै हुनुहुन्छ, जाँदै पनि हुनुहुन्छ। बाटोको अवस्था देखाउँदै होइन, पार्कमा आउनु हुनेहरूसँग कुराकानी पनि गर्नेछु होइन। तर कति धेरैजना चाहिँ बोल्न मान्नुहुन्न, कति धेरै चाहिँ बोल्नलाई इच्छा राख्नुहुन्छ, सबैजना नै भेटिन्छ। अहिले निकै ठुलो टिम फर्किँदै हुनुहुन्छ। म चाहिँ जाँदैछु। फर्किनु भएको दाइ? ल आजलाई सकियो होइन, म चाहिँ जाँदैछु। श्रमदान चौतारी, निकै ठुलो टिम, गाेर्खा चाैतारी टिम फर्किँदै हुनुहुन्छ। ल आज will चेयरमा पनि आउनु भएको छ। अहिले यहाँ सुवर्ण दाजु होइन, पुनेन्द्र मामा, साथी चाहिन्छ होला एकजना तपाईँलाई। यो च्याब्रुङ नजिकै
ए मामा उल्टो भएछ, उल्टो भयो।
हो, त्यो चाहिँ पछाडि हजुर,
भनौँ
सिलामसाकमा, च्याब्रुङसँग सिलामसाकमा
अझ दिउँ। भयो यहाँदेखि जाँदैन,
तिनजनाले
यसलाई चाहिँ खासमा नि सिमेन्टेडै गर्नुपर्ने क्या।
हजुर। हो हो, जामै गर्नुपर्ने, हावाले हो कि?
यो यसरी राखेको थियो,
हो हो, यसरी नै थियो, हावाले हो कि है, हावा आउनु। ल दह्रो
नाग हेर्छ अरे।
दह्रो बनाउनु भयो।
खै त बच्दैन त हौ।
ल ल फर्किँदै हुनुहुन्छ पुनेन्द्र मामाहरूसँग यही कुराकानी गरौँ। अहिलेको पछिल्लो अवस्था के छ मामा गाेर्खा चौतारीको? अब तपाईँले हेरिराख्नु भएको पाटोलाई चाहिँ
हजुर, अहिले माथि यो तारबार लगभग सकिने अवस्थामा पुग्यो।
बारबेर
बारबेर अहिले तल ल्याइपुर्याएको छ। अघि हामीले सबै हेऱ्यौँ, राम्रो बनाउनु भयो हाम्रो दिपक भाइको टिमले।
हजुर
अर्को यो जुन चाहिँ माथि यो सिमलको रुखलाई सेफ्टी दिनको लागि पनि खन्ने काम भयो। अब सोलिङ कामहरू भयो, भोलिबाट जाम हुन्छ होला, सामानहरू तयारी भयो। अनि यता लाभुङ भ्यू पोइन्ट धमाधम बन्दैछ, सिताङ ब्रिज बन्दैछ, त्यो पर इन्टेक 180 को अन्डरग्राउन्ड त्यो लिपपोत कार्यक्रम हुँदैछ। अब हाम्रो एउटा अर्को प्रायोरिटी काम चाहिँ यो इलेक्ट्रिकलाई यता व्यवस्थित सार्ने, नयाँ लाइन लगाउने।
सार्ने
अनि अब उता मेन चौतारीको चाहिँ भित्र फिनिसिङ कामहरू हुँदैछ। आज त्यो भित्रको त्यो मोनुमेन्टभित्रको प्लिन्थहरू, त्यो बेन्चहरू जम्मा 16वटा बेन्च अनि बाँकी 17वटा त्यो प्लिन्थहरूको अझ साइटिङ भयो। अनि अब पेन्टिङ भित्रको पनि त्यो रेलिङहरू अस्ति प्राइमर लगाएको थियो, त्यो पेन्टिङ हुँदैछ। गर्दाखेरि अब भित्र पनि लगभग लगभग कामको मेलोमेसो आउँदैछ। अब माथि यो वरिपरि त्यो कङ्क्रिट बेन्चहरू पनि बन्न बाँकी छ, त्यो पनि उहाँले फ्रेमहरू रेडी पार्दैछ। गर्दा निकै राम्रै स्टेजमा आइरहेछौँ, तर यहाँ मौसमले अलिक के अरे बेला बेलामा डिस्टर्ब गरिरहेको छ।
हो हो, र बर्खा लाग्नु अगाडि नै सक्ने भनेर लागि नै राख्नु भएको छ होइन।
हजुर हजुर हजुर। हाम्रो टार्गेट चाहिँ अब जुन हामीले पहिला एउटा नीति राखेको थियौँ नि, अब जेठको 23 गते, जुनको 6 तारिक, अब 23 गते नै नसक्ला तर जुनभित्रमा चाहिँ जसरी भए पनि हामीले सकाउने भनेर प्लान गर्दैछौँ अहिले।
र अहिले विशेष गरी गाेर्खा चाैतारी नजिकै एउटा मोकुमलुङ माङको जन्म, यो चाहिँ के हो मामा थोरै?
हजुर हजुर।
खास त्यो एउटा अनौठो खालको आकृति भएको एउटा ढुङ्गा भेटियो, अनि त्यसको साइज अनुसार त्यसको वेट पनि एकदम धेरै छ। अनि हामीले यो अस्ति नै भेटाएको हो, अनि त्यसलाई हामीले त्यहाँ सुरक्षित तरिकाले राखेका थियौँ। अनि जब अस्ति हामीले यो तारबार लगाइसकेपछि यो ठाउँ हेर्दाखेरि त्यो एरिया चाहिँ अलिकति सुरक्षित अनि राम्रो खालको ठाउँ, यता संरचनालाई पनि असर नपार्ने, अनि यसो घुम्न आउनेहरूको लागि पनि यसो त्यहाँ सरर माथि गयो, त्यसलाई यसो हेरिराख्यो अनि उतातिर घुम्नलाई सजिलो हुने ठाउँ रोजेर चाहिँ हामीले त्यहाँ लगेर यसलाई चाहिँ एउटा पूजा गर्ने ठाउँ बनाउँ भनेर हामी सबैको सल्लाहमा चाहिँ त्यसलाई त्यहाँ लगेर राखियो व्यवस्थित तरिकाले सुरुको दिनमा। अनि हिजो चाहिँ हाम्रो सुवर्ण सरले होइन यसलाई चाहिँ एउटा नामाङ्कन गरौँ, मुकुमलुङ माङ भनेर नामाङ्कन गरौँ।
नाम राखिदेऊ। हजुर,
मुकुमलुङ माङ भनेको अब कति लिम्बू भाषा नबुझ्ने समुदायले सायद के हो भन्नु होला। यो चाहिँ पाथिभरा देवीलाई चाहिँ लिम्बू भाषाबाट हामीले मुकुमलुङ माङ भनिन्छ।
मोकोमलुङ माङ
कताखेरि माथि पाथिभरा देवी माताको एउटा शाखा, हाम्रो एउटा विश्वास त हो, ठाउँमै पुग्नुपर्छ भन्ने छैन।
हो।
त्यहाँनिर चाहिँ त्यसो एउटा शाखा बनाउन भन्ने एउटा सल्लाह भएर हामीले त्यो बनाएको। अब साथीहरूसँग हामी सल्लाह गर्छौँ अनि उहाँहरू सबैजना खुसी हुनुहुन्छ, ठिकै छ भन्नुहुन्छ भने त्यसलाई हामीले अलिकति व्यवस्थित तरिकाले, एकदमै ठुलो होइन, ठिक्कको, अनि त्यहाँ चाहिँ एकदमै ठुलो ठुलो पूजाआजा गर्ने, फेरि त्यहाँ फोहोर मैला हुने खालको चाहिँ होइन, बनाउँदैनौँ। तर त्यसलाई चाहिँ सुरक्षित तरिकाले संरक्षण गरिराखेर यसो घुम्न आउने पाहुनाहरूले चाहिँ यसो जाने, दर्शन गर्ने, हेर्ने खालको हामी बनाउने हाम्रो प्लान चाहिँ छ। अब हामी साथीहरूसँग सल्लाह गर्छौँ, उहाँहरूले ठिक छ बनाउँ भन्नुभयो भने हामी त्यो तरिकाले यसलाई व्यवस्थित तरिकाले राख्छौँ पछि।
अब आउने बिहिबार
हजुर, पर्सि हाम्रो श्रमको दिन हामी सबैजनालाई सुनाउँछौँ, देखाउँछौँ, अनि उहाँहरूले हुन्छ भन्नुभयो भने हामी त्यो तरिकाले राख्छौँ।
अहिलेलाई चाहिँ अब सामान्य तरिकाले नै छ होइन, सामान्य
हजुर, अहिले पनि अलिक हेर्न लायकको हिजो चाहिँ हामीले सेतो ढुङ्गाहरू ल्याएर त्यसलाई व्यवस्थित तरिकाले, सफा तरिकाले, अब कतिले देख्नु भएको छैन त्यो के चाहिँ देखेर उहाँ त्यहाँ राखियो भनेर त्यहाँ नजिकमा गएर हेऱ्यो भने देखिन्छ त्यो ढुङ्गाको बनावटहरू एकदमै त्यो हातैले कुँदेर बनाएको जस्तो छ, तर बनाएको होइन, त्यो नेचुरली भएको हो।
हो हो हो
ठाउँ ठाउँमा पाइन्छ यो खालको ढुङ्गाहरू, कता हजुर पाइँदैन।
हो, जहाँसुकै पाइँदैन र त्यहाँ भेटियो।
त्यहाँ भेटियो। अनि हामी एउटा प्राकृतिक पूजक भएको नाताले अब हामी त खोला नाला देवी देउराली ढुङ्गा माटो सबै हामीले रुखपात पूजा गर्छौँ नि।
हो हो, माटो। हजुर,
गर्दाखेरि यस्तोहरू भेट्दाखेरि हामीले बेवारिसी अवस्थामा फालिराख्नुभन्दा यसलाई चाहिँ अलिक व्यवस्थित तरिकाले यसलाई संरक्षण गरेर राखेर अब आफ्नो इच्छा अनुसार होइन यसलाई पूजा गरे पनि नगरे पनि हेरिराख्दा मात्रै पनि के फरक पर्छ र, त्यो हिसाबले हामीले त्यहाँ राखेको हो।
हो हो। र यसको यो चाहिँ किन राखियो होइन, कसरी आयो भन्ने कुरा चाहिँ पुनेन्द्र मामा या होइन सुवर्ण दाजु थोरैलाई मात्रै जानकारी छ नि त।
हजुर हजुर हजुर, अहिले चाहिँ
र आज चाहिँ मामासँग भेटेर जानकारी पनि लिएँ र यो सँगै कामबारे पनि जानकारी दिनुभयो।
हजुर हजुर
र अन्त्यमा जाँदा जाँदै सब तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ मामा?
हजुर, के अरे हामीले पटक पटक उहाँहरूलाई भनिरहेको छौँ। अब यो विशेष गरी उहाँ धेरैजनाको चाहिँ अब उद्घाटन कहिले हुने भनेर सोधिराख्नु भएको छ। अब यो उद्घाटन गर्नु मात्रै ठुलो कुरो होइन, अब उद्घाटन अब यो अलरेडी ओपन छ, तर हामीले यो कामलाई चाहिँ सकाउनको लागि हामीले धेरै प्रयास गऱ्यौँ। अब यो एकपछि अर्को गर्दै हाम्रो प्रोजेक्टहरू थपिँदै गएको हुनाले टाइममा चाहिँ सकाउन अलिक गाह्रो भयो।
हजुर,
गर्दाखेरि हामीले यो उद्घाटन भन्दा पनि यसलाई सकाउने, हजुर सकाउने प्लानमा चाहिँ अहिले लागेका छौँ।
हस् हुन्छ।
गर्दाखेरि हामीले सक्दो छिटो यो जुनको तेस्रो हप्ताभित्रमा चाहिँ हामीले सबै संरचना जति बन्दै गरेको सकाएर चाहिँ यसलाई चाहिँ अब पब्लिकली खुल्ला गरिदिने, अनि यो खुल्दै गर्छ। अनि पछि हामी अब सेप्टेम्बर अक्टोबरतिर अलिकति हामीले फेरि यसलाई चाहिँ अलिकति अध्ययन गर्नु पर्यो, हामीले बनाएको संरचनाहरू ठिक छ छैन। त्यसपछि ओके भइसकेपछि अब अलिकति कानुनी प्रक्रियाहरू पुरा गरेर यसलाई हस्तान्तरण गर्ने हाम्रो प्लान भएको छ। जसले गर्दाखेरि हजुरहरूलाई अलिकति अब यो पहिला हामीले एकचोटि उद्घाटन गर्ने भनेर वैशाखमा पनि राखियो, जेठमा राखियो, यो चाहिँ अहिले चाहिँ यो तरिकाले हामीले चेन्ज गरेका छौँ।
हजुर, हो हो,
गर्दाखेरि यसमा हजुरहरूले फ्लेक्सिबल भएर हाम्रो यहाँको दुःखलाई बुझेर बुझिदिनु त्यति अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद मामा।
हजुर।
र आज चाहिँ यहीँ टिमहरूसँग भेटघाट पनि भयो, कुराकानी पनि, र उहाँहरू चाहिँ फर्किँदै हुनुहुन्छ भने म चाहिँ जाँदैछु। र विशेष गरी यहाँ के के काम हुँदैछ भन्ने जानकारी पनि दिनुभएको छ भने घुम्न आउनेहरू चाहिँ अब त्यहाँ एकछिन रमाउनु पनि भयो होइन, उहाँहरूसँग फोटो पनि खिच्यौँ। र अब भने चाहिँ लाग्दैछु फेरि यहाँ काम पनि देखाउनु पऱ्यो नि होइन, थोरै यहाँ समाइसकेपछि दैनिकै जानकारी दिने प्रयास, तर कहिलेकाहीँ चाहिँ भ्याइँदैन, भ्याएको टाइममा त आउने हो, जानकारी दिने हो होइन। र धेरै राम्रो बन्दैछ र अझ के के काम भयो होला भनेर तपाईँहरूलाई भन्दा मलाई अझ धेरै जिज्ञासा लाग्छ। र कलरिङको काम हुँदैछ निरन्तर, यो सँगै भित्र कलरिङ हुँदैछ भन्ने कुरा छ होइन। कलर लगाएपछि कस्तो देखियो होला भनेर म देखाउनेछु। र घुम्न आउनेहरू चाहिँ यहाँ चाहिँ टुट्नुहुन्न, खाली चाहिँ हुँदैन। अलिक भाग्नु न, अलिक भाग्नु। आइसक्नु भयो है, आइसक्नु भयो। ल उहाँहरू चाहिँ लजाउँदै हुनुहुन्छ। यहाँ धेरै किसिमको मानिसहरू भेटिन्छ। यतापट्टि चाहिँ यो टालीको काम होइन, टाली लगाएपछि चाहिँ टाली टिम उहाँहरू चाहिँ फर्किँदै हुनुहुन्छ
अब यो कसको कसको विदेशबाट पैसा सहयोग गर्छन्, सबैको नाम जान्छ। अनि त्यही भएर आमा यो चाहिँ सबैको साझा हो क्या।
है।
धरान नगरपालिकाको मात्रै नभएर, हर्क साम्पाङको मात्रै नभएर पूर्व पश्चिमदेखि नेपाली, दार्जिलिङ, सिक्किम जहीँकाको पनि अलिकति केही दिएपछि उनीहरूको नाउँमा हर्क साम्पाङले राखिदिने भएको कारणले गर्दा सबैको प्यारो भयो क्या यो।
सबैको पार्क।
सबैको पारक। त्यही भएर मान्छे अटक।
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी हाम्रो आमाहरू दार्जिलिङबाट आउनुभएको, आमा र दाजु, म चाहिँ यहीँ धरान 11मा बस्छु।
हजुर, तपाईँले घुमाउन ल्याउनु भयो हो?
मैले घुमाउन ल्याएको भनौँ अथवा मेरै ठुलो बा दाजु, राङ्गी ठुलो आमा, उहाँहरूले
ए ए उहाँहरू चाहिँ यता हो? ए ल, जाँदै हुनुहुँदो रहेछ उहाँहरू। अब त्यति होइन बोल्न पनि इन्ट्यो होला उहाँहरूलाई होइन।
होइन।
र तपाईँहरूले बुझाइ पनि सक्नु भएको छ।
हजुर हजुर।
कस्तो के के भन्नुभयो, उहाँहरूको फिडब्याक कस्तो आयो?
उहाँहरूले चाहिँ एकदम अब खुसी लाग्यो।
हजुर,
यस्तै दैनिक अरू पनि आउने मेयरहरूले यस्तै सोच बनायो भनेदेखि हाम्रो नेपाल चाहिँ धेरै अगाडि बढ्नेछ भनेर भने जस्ता कुराहरू धेरै गहिरा गहिरा कुराहरू गर्नुभयो।
गर्नुभयो,
अब आउने मेयरहरूले कस्तो कस्तो सोच्छन् अब त्यो चाहिँ उनीहरूमा भर पर्छ। धेरै त अहिले खाइदिएरै आउँछन्, तर यसो नखाइकन श्रमदानमा लाग्ने विकास गर्ने मान्छे चाहिँ कमै होलान् भन्नुभयो उहाँहरूले।
गर्ने चाहिँ आउनुहुन्न। ल हस्, धन्यवाद है।
हजुरलाई नि।
ल अब चाहिँ भने म जान्छु। यहाँ उहाँले चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो, त्यही भएर उहाँसँग थोरै जोडेँ। उहाँ चाहिँ धरानकै हुनुहुँदो रहेछ र आमा र दाजु चाहिँ दार्जिलिङबाट आउनुभएको रहेछ। र अब जाउँ, त्यहाँ काम हुँदै थियो, त्यही भएर त्यताबाट चाहिँ गइनँ। र यता पनि सामानहरू राखेको छ, त्यही भएर यहाँबाट चाहिँ जान बन्द नै छ। काम छुट्टी भइसकेपछि त जाँदा भइ नै हाल्छ। अहिले तीव्र गतिमा काम भइरहेको छ र भित्र कलर गरिसक्नु भएको छ। म भित्र गएर पनि देखाउनेछु। गोर्खा चौतारी भित्र को रेलिङमा कलरिङको काम होइन हुँदैछ कि भइसक्यो। जाउँ यहाँ टाली यो व्हिल चेयर जाने बाटो र यतापट्टि चाहिँ टाली लाउँदै हुनुहुन्छ सिँढीमा। भने यहाँ जाउँ, यस्तो राम्रो छ है र कलर गरेपछिको अवस्था काम गर्दै हुनुहुन्छ यहाँ टिम सरसफाइसँगै। यहाँ फलाइचाहरू पनि राखिएछ है। यति धेरै काम भइसकेको छ। यहाँ भित्र पनि म जान्छु अहिले। यो मेन स्तम्भ त्यहाँ चाहिँ हरूलाई चाहिँ सजाइनेछ। र यहाँबाट जान्छु आज चाहिँ यहाँ कलरिङ गरेको देखाउँदै होइन। कलर गरेपछि चाहिँ यस्तो देखेको छ। गोर्खा चौतारी टिममा चाहिँ टाढा टाढाकोहरू हुनुहुन्छ होइन। ल यहाँ भाइ व्यस्त हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। र यो प्राइमर लगाएर छोड्नु भएको थियो, अहिले चाहिँ कलरिङ धमाधम होइन आजबाट नै गर्दै हुनुहुन्छ, हिजोको भिडियोमा थिएन। र आज एक्लै हुनुहुन्छ? ल आज यहाँ भाइसँगै साथीहरू लागेर भित्रको यो रेलिङमा चाहिँ कलरिङ गर्दै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ धेरै डिस्टर्ब गर्न मन लाग्दैन, उहाँहरू काम गर्न व्यस्त हुनुहुन्छ होइन। हामी पनि आफ्नो काम गर्नलाई व्यस्त, उहाँहरू पनि। अनि यस्तो राम्रो देखेको छ, वाउ हेर्नु त, छानामा पनि कलर लगाइसक्नु भएको छ। वरिपरि देखाउँ गोर्खा चौतारीभित्र। र अब भने म यहाँ भित्र जान्छु। अहिले सरसफाइको काम हुँदै हो, सरसफाइ गर्दै हुनुहुँदो रहेछ। र यो बस्नको लागि फलाइचाहरू पनि आइसकेको रहेछ। 1 2 3 4 5 6 7 8वटा छ, 8 दुना 16वटा छ जहाँसम्म मलाई लाग्छ। यहाँ चाहिँ के बस्दैछ बिचमा?
यो यहाँनिर शिला बस्छ।
शिलाको लागि अब वालै उठाउने हो।
उठ्छ वाल, यति यति उठ्छ।
ए अहिले त्यसको तयारी यो फलाइचाहरू चाहिँ राखिसकिएको छ। फलाइचाको बिच बिचमा हो सबै ठाउँ, सबै ठाउँ।
सबै ठाउँ।
अब त आउँदैन नि, अब त यति नै हो नि फलाइचाहरू। ल यहाँ भाइ काम गर्दै हुनुहुन्छ, उहाँलाई पनि डिस्टर्ब नगरौँ। यहाँ दाताहरूको नाम चाहिँ यहाँ छोपेर राख्नु भएको छ, अहिले वाचन गरिनँ। यो सबै कुना कुनामा चाहिँ शिला लेख होइन राख्नको लागि ठाउँ तयार हुँदैछ। यतापट्टि पनि जाउँ, यता र उता बराबर नै राख्नु भएको छ। काम धमाधम गर्दै हुनुहुन्छ, भइरहेको छ। अहिलेको अवस्था बिचमा आइसकेको छ। भित्र चाहिँ गइनँ है, एकदम सफा बनाउनु भएको छ। निस्किँदा चाहिँ यताबाट निस्किन्छु। यो टाली चाहिँ काम सक्ने बित्तिकै सफा गरेन भने फेरि यो फोहोरहरू चाहिँ जाँदैन, त्यही भएर सफा गर्दै हुनुहुन्छ। म चाहिँ अहिले बाहिर निस्किसकेको छु र गोर्खा चौतारीको भित्र यो रेलिङमा चाहिँ कलर गरेपछि चाहिँ यस्तो देखिएको छ। कलर गरेपछि चाहिँ चिटिक्कै बनेको छ छाना होइन, गोर्खा महिला सम्मान चौतारी छाना, यो कर्नर गार्डनको छाना कलरको काम सकिएको छ। देखाउँ। यो सँगै बारबेर पनि हुँदैछ, म त्यहाँ पनि जानेछु। र यहाँ अगाडि चाहिँ माउन्टेन गन राखिएको छ। माउन्टेन गनलाई चाहिँ छोपिएको छ होइन। यो अब अहिले चाहिँ ओपन हुँदैन। यो जब यो पब्लिकहरूको लागि यो गोर्खा चौतारी ओपन हुन्छ त्यसपछि चाहिँ यो पनि ओपन हुन्छ। अनि त्यसपछि हेर्नुपर्छ है सबैजनाले। अहिलेको अवस्था चाहिँ यस्तो छ। अब म बाहिर जान्छु, बाहिरको कामहरू पनि देखाउनेछु। अब चाहिँ म बाहिर आइसकेको छु, बाहिरबाट पनि हेरौँ कस्तो देखिन्छ भनेर बाहिरको जानकारी दिँदै। ल बाहिरबाट पनि कलर गरेपछि चाहिँ यस्तो देखिएको छ गोर्खा चौतारी को पछिल्लो अवस्था। दैनिकै यति धेरै काम भइरहन्छ है। वरिपरिबाट चाहिँ म देखाउँदैछु तपाईँहरूलाई। वाउ हेर्नु त यति राम्रो है। लाभुङ भ्यू पोइन्टमा चाहिँ काम हुँदैछ, त्यही भएर त्यहाँ गएर चाहिँ देखाउन सकिएको छैन। वरिपरिबाट नै देखाएँ। र यहाँ नजिकै चाहिँ मकम माङ कसरी राखियो, कसरी स्थापना भयो भन्ने बारे फुनेन्द्र मामाले जानकारी दिइसक्नु भएको छ है। र यो सँगै चाहिँ यहाँ बारबेरको काम धेरैभन्दा धेरै भइसकेको छ। र यहाँ टार्जन दाई पनि हुनुहुन्छ आफ्नो ड्युटीमा। यहाँ भाइहरू हो बार लाउने चाहिँ
भाइहरू
कति लगाइसक्नुभयो?
सक्यो नि बार त
ए सक्नु भएको यो परेदेखि?
माथि
ओहो, कति छिटो, कति दिनमा सक्नुभयो?
अहिले हामी 11 बजीतिर आएको।
अनि आज नै सक्नु भएको?
तिनजना।
वरिपरि नै? ए, एकै दिनमा है? आज सकिन्छ?
हजुर सकिन्छ होला।
आज सकिन्छ है। यस्तो सुरक्षित। ल, भाइहरूको टिम चाहिँ कति, 3जना हुनुहुन्छ?
अहिले हामी दुईजना छौँ।
2जना है।
तिनजना थियौँ, एकजना कामले गर्दा
राम्रो सुरक्षित छ नि त्यहाँ नि।
है, अब त
अब माथिबाट झन् यो गाँडे तार लाग्छ,
हजुर, अब फुत्त आउँछु भनेर पाइएन है,
सुताउनु नपरे नि हुन्छ, नसोचे नि हुन्छ।
नसोचे पनि भयो है। यस्तो दह्रो तार जाली। ल, यहाँ टार्जन दाईसँग थोरै कुराकानी र बारबेरको काम चाहिँ थाहा नै नपाई सकिसक्नु भएको रहेछ। आज बिहानबाट थाल्नु भएको अरे होइन, आज अहिलेसम्ममा यहाँ सक्दै हुनुहुन्छ। यस्तै खालके छ वरिपरि। अब अहिले चाहिँ सबै ठाउँ गएर चाहिँ देखाइनँ, तर पनि तपाईँहरूलाई यहाँ देखाउँ थोरै। यस्तो छ मजाले, यो सानो सानो जनावरहरू पनि नछिर्ने खालके बार्नु भएको छ। अब माथिबाट आयो भने फाल्टै कुरा हो होइन। र यो चाहिँ तलैसम्म छ। ल हेर्नु त, पार्क बनाएपछि यतिको होइन सुरक्षा यसलाई दिनको लागि चाहिँ बारबेर चाहिँ गर्नुपर्छ भनेर नै लाग्छ हामीलाई पनि। त्यही अनुसार अहिले बारबेर पनि सकिँदैछ। र अब चाहिँ म बारबेरको काम देखाइसकेपछि यता आइसकेको छु। लाबुङ भ्यू पोइन्टको पनि काम थोरै देखाउँछु है। दाताहरू हुनुहुन्छ लाबुङ परिवार होइन। र यो चाहिँ ड्रेनको लागि हिजोबाट नै काम भइरहेको छ, यो पानी पठाउनको लागि चाहिँ अहिले। र सिताङ ब्रिज। र अहिले चाहिँ म यतै जान्छु। बाटोको अवस्था चाहिँ यस्तै छ, जे छ त्यही देखाउनु पर्ने हुन्छ। अहिलेको बाटोको अवस्था र आज चाहिँ के काम हुँदैछ भनेर म जाँदैछु। ल अहिलेको अवस्थामा चाहिँ के काम गर्दै हुनुहुन्छ, नजिकै जाउँ। रेलिङको लागि हो।
हजुर ल
अहिले चाहिँ यसरी रोड बुनेर त्यसलाई चाहिँ ढलान अहिले लाबुङ भ्यू पोइन्टमा चाहिँ यसरी यो रेलिङको लागि जस्तो लाग्छ होइन,
हजुर, यो रेलिङको लागि हो।
रेलिङ राख्नको लागि अहिले।
हालिदिनु भाइ। यहाँ हाल्नु।
र लाबुङ भ्यू पोइन्ट नजिकै चाहिँ यहाँ माथि यो ढोका देख्न सक्नुहुन्छ। यो चाहिँ महन्ता क्षेत्र जाने होइन, अन्य ठाउँ जाने यो ढोका पनि एउटा राखिएको छ। र यहाँ एउटा अब गेट पनि रहनेछ होइन, यो नक्सा देखिसक्नु भएको छ। र घेरा बेराको काम चाहिँ सकिएको छ, यहीँबाट देखाएँ, माथि चाहिँ गइनँ है। र लाबुङ भ्यू पोइन्टमा चाहिँ अहिले रेलिङको लागि यसरी यो बेस होइन तयार गर्दै हुनुहुन्छ। अहिले चाहिँ म फर्किसकेको छु। लाबुङ भ्यू पोइन्टमा चाहिँ रेलिङको लागि यो बिट तयार हुँदै थियो होइन। र अब हामी चाहिँ यहाँ के तयार हुँदैछ भनेर निस्कौँ। यहाँ पनि काम हुँदैछ। यो चाहिँ गेट, ल यो चाहिँ गेट तयार हुँदैछ। मैले अघि माथि देखाइसकेको छु यो ढोका होइन, त्यहाँबाट कता कता जाने भनेर पनि। र यति बलियो होइन यो तयार हुँदैछ। आज चाहिँ लगाइँदैन, भोलि लगाइन्छ भन्दै हुनुहुन्छ। अब लगाएपछि पनि हामी अवश्य पनि जानकारी दिने नै छौँ होइन। बारबेरको काम सम्पन्न भएको छ यति चाँडो र अहिलेको अवस्था यो गेट यस्तो छ। अब त्यहाँ लगाइसक्दा कस्तो बन्नेछ हामी देखाउने नै छौँ। अहिले चाहिँ म माथि लाभुङ भ्यू पोइन्ट पनि पुगेर आइसकेँ होइन। पर पनि सँगै यहाँ गेट कसरी तयार हुँदैछ भनेर पनि जानकारी दिइसकेको छु र फेरि आइसकेको छु गाेर्खा चाैतारी होइन। गोर्खा चौतारीको यो दृश्य चाहिँ यति राम्रो छ है, हेरिरहँ जस्तो, अब यहाँ हेरिराखेर हुँदैन। र अझ कलरिङको काम बाँकी छ, आजबाट सुरु हो र यति नै हुँदैछ आज चाहिँ। र यो कलरिङ भइसकेपछि कस्तो देखिन्छ भनेर अवश्य पनि हामी जानकारी दिने नै छौँ। अहिले धमाधम कलरिङको काम भइ नै रहेको छ र आजलाई चाहिँ यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा दिनेछु। र अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै भिडियो हेरिसकेपछि चाहिँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सँगै सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। भिडियो हेरिदिनुहुन्छ धेरै धेरै धन्यवाद। र नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुभयो भने चाहिँ फेरि फेरि पनि यो भिडियोहरू चाहिँ होइन म अपलोड नयाँ गरेको भिडियोहरू चाहिँ आउनेछ भन्दै म यो दृश्य देखाउँदै आजलाई भने बिदा भएँ। हस्त, नमस्कार।